भोलि बिहान 4 बजीसम्म हो। हात त ल 15 ठाउँ जति पऱ्यो होला म एक राउन्ड लाउँदाखेरि।
68 ठाउँमा चाहिँ
68 ठाउँ भिडभाड ल नि त। आमामामामा खै पार्किङ कता छ त? पार्किङ
पार्किङ भोटाइटी।
भोटाइटी भित्र? ए आमा हो, भोटाइटी रे, लौ न लौ, पुरै रमाइलो भइरहेको रहेछ ल। तर मान्छे कम रहेछ नि यहाँ। ह्याप्पी होली, ह्याप्पी होली भने
अलिकति अलिकति ल ल भयो, आँखामा नलगाइदिनु। बाबा चाहिँ खानुहुन्छ नि त, बाबा चाहिँ नलाउनु।
हामी यसरी नै मनाउने छ, अन्त जाने होइन।
आई दिन्छु।
ल ल
ल ल ल बाबा
खै अझै अझै ल आइज आइज।
ल। आँखा नहाल्नु।
बस भयो,
टाउकोमा अलिकति हाल्नु, अलिकति मात्रै टाउकोमा। उयो भयो भयो।
पुगेन छोरा ल, हाम्रो अरू रङ छैन, यति त हो।
ल
हेलो हेलो, नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजको मेरो यो भिडियो चाहिँ होली स्पेसल, होलीको दिनको राइड हो। त्यस्तो टाढाको राइड होइन, यतै काठमाडौँ आसपास, काठमाडौँ एराउन्ड के भन्छ भ्यालीभित्र सर एक राउन्ड मार्नु पऱ्यो भनेर चाहिँ बजारको माहौल हेर्नु पऱ्यो के कसो रहेछ भनेर बुझ्नको लागि हो। भिडियो हेर्दै गर्नुहोला। हामीले होली चाहिँ त्यस्तो विशेष गरी चाहिँ होली मनाउँदैनौँ होइन, भन्नाले मनाउनु त मनाइन्छ, अब त्यस्तो साह्रो हुँदैन। हाम्रो सर र फ्यामिलीको, हाम्रो आफ्नै फ्यामिलीको हल्का यसो होली मनाउने भनेर चाहिँ अबिर मात्रै दलियो, अरू केही गरेन। पानी बिनाको रङ, थोरै रङ लाग्यो, त्यति भएपछि आजको दिन काटिन्छ होला क्यारे, त्यो भएको भएर। अब बाँकी चाहिँ हामी घुमघाम गर्छौँ, हेर्छौँ, बजारको माहौल हेर्छौँ, कता कता रमाइलो रहेछ के रहेछ त्यो हेर्छौँ। रमाइलो भए पनि नभए पनि जस्तो भए पनि भिडियोमा देखाइहाल्छु, भिडियो हेर्दै गर्नुहोला। अनि कस्तो लाग्छ कमेन्ट चाहिँ पुरै भिडियो हेरिसकेपछि गर्नुहोला है त। ल यहाँ चाहिँ कन्सर्ट रहेछ है, कन्सर्ट
के आउनलाई लिएर आएको होला क्या, लिनु गएको होला क्या त्यो।
पुरै रमाइलो भइरहेको रहेछ ल। तर मान्छे कम रहेछ नि यहाँ, पुरै रमाइलो रहेछ। यहाँ चेकिङ पनि रहेछ, धेरै बेर नबसौँ यहाँ, अब लागौँ। त्यो चाहिँ जावलाखेलमा कन्सर्ट रहेछ, मान्छे कम रहेछ तर पनि रमाइलो हुँदै रहेछ। अब चाहिँ हामी रिङ रोड निक्लिन्छौँ यताबाट, सातो बाटो हुँदै त्यताको माहौल के रहेछ बुझ्नु पऱ्यो नि होइन। गाडीहरू कम छ तर आज चेकिङ चाहिँ धेरै छ है, फेरि जहाँ पनि चेकिङ छ। चेकिङ गर्दै मापसे चेकिङ होला सायद यो आज होलीको दिन पुरै मापसे गर्दै हिँड्छ नि त केटाहरू डन बनेर। हो त्यही डन बनेर हिँड्नेको लागि चाहिँ आज चाहिँ च्याप्प च्याप्प समाउँछ पुलिसले, पुलिसले होइन ट्राफिकले, त्यही भन्छन्। अब यी ग्याङका ग्याङ आफ्नै ग्याङ बनाएर सर्र सर्र हिँड्न खान्। यो छोटा ग्याङ रहेछ, यो अलिकति ठुला ग्याङ। त्यो आज प्रायः मान्छे गाडीमा बाइकमा हिँड्नुभन्दा नि हिँडेरै रमाइलो गर्छन् क्या आज चाहिँ, त्यही भएर गाडी कम चल्छ आज चाहिँ। बाटो सुनसान जस्तै छ यी। विप्लवको बन्द भन्दा नि आजको बन्द राम्रो छ, बन्द त भन्दैन, होली बन्द।
अबको यात्रा फेरि रिङ रोड छिर्यो। रिङ रोड भन्ने चक्रपथ, चक्रपथ हुँदै हुँदै हिँड्यो। अहो ट्राफिक दाइहरूको चेकिङ रहेछ फेरि, केही छैन। लाइसेन्स बोकिहाले, बिल बुक बोकिहाले, मा पैसा छैन। ए स्पिड हेरेको कडा हेर्दो रहेछ हौ, स्पिड पो हेरेर रहेछ, गाह्रो छ। रिङ रोडमा नि बाटो ठुलो भयो भने दौडाउन कहाँ पाइएर हजुर। कुनै समय चाहिँ यो होलीको बेलामा म चाहिँ त्यो यस्तो रिङ रोडको लोकल गाडी हुन्छ नि त, लोकल गाडीमा 7 रुपियाँ तिरेर, त्यो बेलामा भाडा 7 रुपियाँ थियो। रिङ रोड पुरै लोकल गाडीको छतमा बसेर रिङ रोड पुरै राउन्ड मारिन्थ्यो दिउँसभरिमा। त्यसरी नै होली मनाइएको थियो। त्यसपछि केटाहरूसँग ग्याङमा होली खेल्न थाल्यो, त्यो पनि ठिक ठिकै भएको थियो। अहिले अब सबैजना बिजी बिजी हुन्छन्, आफै यसरी एक्लै पनि हिँड्नु पनि परेको छ। यसरी नै होली रमाइलो गरिरहेछ। मन रमाइलो हुन पऱ्यो क्या मेन कुरो चाहिँ। आजको यस्तो खाली खाली गाडी भएको दिनमा पनि यार कोटेश्वर चोकमा चाहिँ जामै जाम छ त, जहिले जहिले यस्तै हुन्छ। आज त अरू कपडाभन्दा नि सेतो कपडाभन्दा बाहेक त केही देखिँदै नदेखिँदैछ त। होली भने यसैले भन्दछन्, बल्ल बल्ल थाहा हुँदैछ। तेरीमा कोर्ना हल्की जवानी यार फेलिले भएर तेरीमा कोर्ना। चेकिङ पनि कति हो आज त? चेकिङ पनि कति हो? 100-100 मिटरमा चेकिङ छ। यहीँ पनि चेकिङ, त्यहीँ पनि चेकिङ। बानेश्वर एरियामा चाहिँ अलिकति होली लगाएर चाहिँ अन्तभन्दा यता चाहिँ अलि चहल पहल अलि बढी नै छ। गाडी बाइकको भन्दा नि हिँड्नेवालाहरूको चहल पहल राम्रै रहेछ। सबैले सेतो टी सर्ट लाएका छन्, कट्टु लाएका छन्, कालो प्यान्ट लाएका छन्, हिँडेका छन्। अब त सेतोभन्दा बाहेक केही नदेखिँदो रहेछ। र गाडी प्याक भएर झुन्डेर हिँडेका यार। यसरी पङ्चर चाहिँ कहाँ छ त? एभरेस्ट होटलमा हो कि? होली ग्याङ। अबको मेरो डेस्टिनेसन भनेको चाहिँ बसन्तपुर हुन्छ एक लट होइन। अब हेरौँ बसन्तपुरमा कतिको रमाइलो छ। एक राउन्ड मारेर आएपछि बसन्तपुर एक लट छिर्नु पऱ्यो भन्ने प्लान त बनाइराखेकै हो। बसन्तपुरमा अलि रमाइलो रहेछ र छिर्न सकिने अवस्था रहेछ भने बसन्तपुर गइन्छ, भएन भने बसन्तपुरबाट फेरि रिटर्न ब्याक अर्को ठाउँतिर। मान्छे चिन्ने छैनन् होइन, यी गोरी केटी हुन् कि काला केटी हुन् चिनिन्न त केही पनि। यो टोली जाने कहाँ हो? बसन्तपुर अन्तिममा त्यही होला। तर यसरी हिँड्नुको मजा नि बेग्लै हुन्छ है हुन चाहिँ। बसन्तपुरको भिडभाडले होला शहीद गेटबाट यत्रो जाम छ। अब बसन्तपुर पुग्ने चाहिँ कसरी त हजुर? गाह्रो पो छ त हो, एक घन्टै लाग्छ क्या हो बसन्तपुर पुग्न नि। यहीँबाट यत्रो भिड छ, बसन्तपुर छिर्न सकेला त बाइक लिएर? ए जाम र मान्छेको भिडभाड कति हो। ह्याट।
बसन्तपुर भन्ने ठाउँ सधैँ यस्तै हुने हो कि सधैँ यस्तै हुने हो भने त यहाँ त साह्रै गाह्रो हुन्छ होला है। अरू दिन हुँदैन है, यो होलीको दिन मात्रै हुने हो। होलीको दिन चाहिँ बसन्तपुरमा खास चाहिँ त्यहाँ बसन्तपुरमा एउटा के चिर कि लिङ्गा के ढाल्छ कि ए उठाउने के भने हो त्यो हुन्छ अरे। होली हो कि अथवा होलीभन्दा अगाडि। अनि बसन्तपुरमा कन्सर्ट पनि हुन्छ, त्यसको कारणले गर्दाखेरि पनि मान्छे सबतिरबाट ओहिरिने भनेको चाहिँ बसन्तपुरै हो। अगाडि पुलमा देख्नुभएको छ, हेर्नु त त्यहाँ माथि आकाशे पुलमा कति मान्छे हुन्। ल हेर, रमाइलो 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 मान्छेको भिड। नेपालीहरू यो रमाइलो गर्ने भनेपछि त मरिहत्ते नै गर्ने हुन् नि। ल यहाँबाट जान देखिन्छ जस्तो यार। ए पुरै झ्याप्पै बन्द गरिदिएको रहेछ लौ। अब पार्किङै छैन नि त, भिडभाड। ल हेर्नु त, आमामामामा, पार्किङ कता छ त? पार्किङ भोटाइटी भित्र। ए आमा हो, भोटाइटी रे, लौ न लौ। ल हेर्नुहोस्, हेट, त्यहाँ छिरी साथी होला त त्यहाँ भने। अब बाइक भोटाइटी पुऱ्याउनु पर्ने भयो। शङ्का त लागेको थियो यस्तै हुन्छ भनेर, के गर्नु गाह्रो छ। हेर मान्छे भिडभाड। हाइट। ह्याप्पी होली ल, ह्याप्पी होली सबलाई, ह्याप्पी होली। आमामा। यो चाहिँ new road area, new road area यतापट्टि साइड चाहिँ भन्नाले यो वीर हस्पिटलको पछाडिपट्टि साइडतिर चाहिँ मान्छेको हिँडाइ अलिकति कम छ, बजारहरू पुरै बन्द छ। सबै मान्छेहरू त्यही होलीकै दौरान होली नै खेल्ने हिसाबमा चाहिँ हिँड्दा छन्। ओ हाम्रो भाइहरूले पुरै लोला लिएर रेडी भएछन्। Happy Holi, happy Holi, happy Holi, happy Holi. ल यस्तो हो क्या। ल पारी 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 पारी। ह्याप्पी होली है, ह्याप्पी होली है, ह्याप्पी होली है, ह्याप्पी होली।
बसन्तपुरको भिडभाड बल्ल बल्ल छिचलेर निक्ल्यो। भित्र बस्न नि कम त तनाव भएन हौ, पुरै भिडम भिड। एक कहाँ उभिएपछि मान्छे ठ्याक्कै बसन्तपुर पुर्याइदिँदो रहेछ न्यु रोड गेटमा उभिएपछि। त्यसरी नै गइयो, त्यसरी नै आइयो। भित्रको माहौल भिडभाड बढी नै भएको भएर धेरै बेर बसिनँ, एकछिन बसेँ, माहौल हेरेँ, फर्केँ। अब यहाँबाट मेरो यात्रा दरबार मार्ग हुँदै के अरे गोङ्गोबु बस पार्क एरिया हुन्छ, त्यहाँबाट रिङ रोड राउन्ड लाउँदै हिँड्छु होला। यो चाहिँ दरबार मार्ग। दरबार मार्गमा मेन रोडमा चाहिँ खासै केही छैन, तर रेस्टुरेन्टतिर, पबतिर, होटलतिर चाहिँ अलिअलि भिडभाडै छ। के भयो यहाँ नान परेको? के भयो मापसे? आज मापसे धेरै पर्छन् क्या दिउँसै, ट्राफिकले कडा चेकिङ गरिरह, त्यो भएको भएर यस्तो त भइहाल्छ। रोड चाहिँ सुनसान जस्तै रहेछ यो एरियामा, तर रेस्टुरेन्टहरू चाहिँ भरिभराउ म्युजिकसहित रमाइलो भइरहेछ यता पनि। अहिले चाहिँ बालाजु चोक आइपुग्यो। यहाँ पनि कडै चेकिङ रहेछ हौ। आज म्याक्सिमम चेकिङ छ, प्रत्येक लगभग 100-150 मिटर, 100-150 मिटर बढीमा आधी किलोमिटर, 500 मिटर, त्योभन्दा बाहेक सब चेकिङ कडा छ। आज जो सरकारी राजस्व राम्रै उठ्नेवाला छ, अनि भोलि र पर्सि 2-4 दिनमा मापसेको क्लास लिने नि राम्रै हुनेवाला छन्, ट्राफिक नियम उल्लङ्घन गरेको भनेर गाह्रो छ। बसन्तपुर जाँदाखेरि आफ्नो चाहिँ हेलमेटको एउटा जन्तु नै हरायो भिडभाडमा गर्दाखेरि, हेलमेट र क्यामेरा जोगाउने भन्दा भन्दै त्यो चाहिँ हेर्दै थिएँ, हेर्दै हेर्दै चिलिम फर्केछ। त्यही पनि केही छैन, ठिकै छ, राम्रै कुरा हो। अब अलिअलि केही पाउन केही त गुमाउनु पऱ्यो नि होइन, त्यही भएको हो, ठिक छ। त्यसलाई त्यस्तो नेगेटिभ रूपमा लिन नि हुन्न, सधैँ बी पोजिटिभ भन्छ नि, त्यही भएर पोजिटिभ सधैँ पोजिटिभ भइरहनुपर्छ। मान्छेको जीवन भन्या कथा हो, भन्दा भन्दै सकिन्छ, उमेर भन्या पैसा हो, गन्दा गन्दै सकिन्छ। सही लेखेर त ल सही। अब खास चाहिँ यस्तो सायरी ट्रकमा हुन्थ्यो, यो चाहिँ बस सायरी रहेछ, यसलाई चाहिँ बस सायरी भनेर भन्छु मैले भन्दाखेरि। भिडभाड हेर त, भिडभाड आमै कडा भिडभाड छ। यो चाहिँ नेपालको अन्तर्प्रदेशीय बस पार्क हो। अब पहिला चाहिँ नेपालभरि भनेर भन्थे होइन, अब अहिले चाहिँ मेन चाहिँ बागमती सङ्घीय स्तरबाट प्रदेश प्रदेशमा जानको लागि चाहिँ मेन बस पार्क यही हो। अब यहाँबाट चाहिँ यसरी लाग्न पर्ने भयो म। त्यसका बाद खास होलीमा अलि बढी भिडभाड हुने रमाइलो हुने भने चाहिँ अलि भित्री एरियामै हो क्या, मेन वे भन्दा। जस्तो म रिङ रोड हिँडिरहेको छु भने त्योभन्दा बाहिरी भित्री क्षेत्रमा चाहिँ अलिकति उतै लिएर आउँछ है तोर्पे, अलिक बढी भिडभाड रमाइलो हुने हो। अब यो रिङ रोडमा नै हुन त हुन्छ नि, मान्छे नहुने होइन, रमाइलो गर्ने मान्छे कहाँ हुन्न र हौ। नेपालीहरू सब रमाइलो गर्नै जन्मेका हुन्, नेपालीले जति रमाइलो गर्न र मस्ती गर्न कसले जाने खाएर। आज त शङ्ख पार्क नै पुरै भरिभराउ रहेछ नि त। आमा कति मान्छे हो। शङ्ख पार्क भन्छ यसलाई, शङ्ख पार्क।
शङ्ख पार्क।
तर भकुन्डो उडाएका केटाहरूले काम छैन, भकुन्डो उडाखान् बसेका छन्। फेरि चेकिङ, यहाँ चेकिङमै पर्नु पर्यो हो म कि जाने हो म चाहिँ खुरुखुरु उता। बिलबुक लाइसेन्स हो कि के हो? बिलबुक लाइसेन्स हो कि के हो? यत्रो बेर घुम्यो, यत्रो बेर घुम्दा अहिले चाहिँ फ्याट्टै चेकिङ गर्नु पर्ने हो। ठिक छ, चेकिङ भएको राम्रो हो।
सर यो कता हेर्ने हो? देखाउन त पर्यो नि, के गर्ने? आज कडा चेकिङ छ है।
आज होइन, भोलि बिहानसम्म 4 बजीसम्म।
ए भोलि बिहान 4 बजीसम्म हो। आज त ल 15 ठाउँ जति पऱ्यो होला म एक राउन्ड लाउँदाखेरि।
68 ठाउँमा चाहिँ।
68 ठाउँमा म चाहिँ 15 ठाउँ परेँ, 15-20 ठाउँमा त 100-150 मिटर जतिको फरकमा छ क्या, कडा चेकिङ छ।
सब परिहाल्छ। होला, तपाईँ यहाँबाट जानुहुन्छ, गौशाला बढ्नुहुन्छ, माथि गएर बाटी बढ्नुहुन्छ।
मापछि धेरै होला है आज त। हस् thank you, हस् thank you.
तमाम भेटिन्छ।
ल ह्याप्पी होलि तपाईँलाई फेरि। आज कति मान्छेहरू होलीमा रमाइरह होलान् है, कति मान्छे यही ठाउँबाट यो एयरपोर्टबाट यो गेटबाट भित्र छिरेर विदेश उडिरह होलान्। नेपालीहरूको पनि सबैको आफ्नो बाध्यता छ, गाह्रो छ, पीडा छ। त्यो एयरपोर्ट भनेको यही हो। ए जताततै चेकिङै चेकिङ। चेकिङ कतिवटा भयो गाइज, देख्नुभयो देख्नु भएन? मैले भ्याएसम्म त चेकिङको भिडियो हानेको थिएँ, तर कहाँ सबै सकिन्छ र हौ। 15-15 ए के अरे 100-100 मिटरमा चाहिँ चेकिङ छ। त्यो गर्ने हो भने राम्रै चेकिङमा परिरहेको आज, तर धेरै ठाउँ परेन, एक ठाउँमा मात्रै मलाई लाइसेन्स खोजेको, तै पनि पछि भइसक्यो जान जानु भन्यो, म त हिँड्ने। अब लगभग लगभग मेरो आजको यात्रा अन्तिम अन्तिमतिर जाँदैछ। अब लगभग एक राउन्ड काठमाडौँ राउन्ड मारियो। काठमाडौँ राउन्ड मार्दाखेरि चाहिँ बसन्तपुरमा जतिको भिडभाड कोलाहल के भन्छ त्यतिको चाहिँ अन्त कतै भेटेन। अन्त चाहिँ नर्मल यसो साथीभाइहरू यताउति अलिअलि चाहिँ भयो, तर त्योभन्दा बढी चाहिँ भएन। बसन्तपुरमा चाहिँ म्याक्सिममै क्राउड थियो है। छिरेर बल्ल बल्ल निक्लिन पाइयो सकुशल, केही पनि नबिगारिकन। तर त्यो पुग्दाखेरि अलिकति समस्या चाहिँ भएको हो मलाई। ठिकै छ, जे होस् समग्रमा आजको यात्रा पनि रमाइलो भयो। लौ त हजुर, अब आजको भिडियो पनि यति नै। भिडियो छोटो छोटो बनाऊँ भन्छु, भन्दा भन्दै के के गर्दा गर्दै एडिट गर्न पनि जानिन्न, नयाँ नयाँ मान्छे परियो, आफैले प्रायः सबै काम आफैले गर्ने भएको पर त्यति आइडिया पनि हुँदैन। त्यो गर्दा गर्दै भिडियो लामो लामै हुन्छ। सायद आजको भिडियो पनि अलि लामै भयो कि जस्तो लागिरहेछ कता कता। जे होस् यतिखेरसम्म धैर्य धारण गरेर भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि मेरो भिडियो अर्को अर्कोचोटि तपाईँहरूले नोटिफिकेसन फ्याट्ट देखेर हेर्न सक्नुहुनेछ। पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब त नयाँलाई मात्रै हो, फेरि के के गर्ने गरिदिनु होला युट्युबे भाषामा। अब हाम्रो यसपछिको भेट कहिले हुन्छ, कुन भिडियोमा हुन्छ म भन्न सक्दिनँ। जे होस् चाँडै नै यसपछिको अर्को भिडियोमा भेट हुन्छ। हवस् त हजुर, नमस्कार हजुर, धन्यवाद हजुर, धन्यवाद।